सामान्यतः पनि हामीले के भन्नु भने बुद्धको शिक्षामा गइसके पञ्चशीलको पालना गर्नुपर्दछ। आजको दिन त्रिसंयोग दिवस विश्वभरमा बुद्धको जयन्तीको रूपमा मानिरहेको छ, त्रिसंयोग दिवसको रूपमा मानिरहेको छ। तर मान्नेको तरिका फरक फरक देखिन्छ। हामीले हाम्रो जस्तै कि भारत र नेपालमा के छ भन्दाखेरि बुद्धको मूर्तिहरूलाई राख्दै, बुद्ध मूर्तिहरूलाई, बुद्धले दिएको बुद्धको वचनहरूलाई हामी बोक्दै परिक्रमा, नगर परिक्रमा गर्छौँ, हामी गाउँ परिक्रमा गर्छौँ, त्यतिसम्म गरेको छ। हामी पूजा आज गर्छौँ, पूजा आज गरेर हामीले वाङको कार्यक्रम राख्छौँ, त्यति सक्छ। तर अन्य देशमा आजको दिनमा तपाईँको बुद्धको बुद्ध पूर्णिमामा के हुन्छ भने वृषका बे भनेर भनिन्छ। आजको दिनमा यति मान्छे बुद्ध धर्ममा प्रवेश गर्ने, बुद्ध धर्ममा प्रवेश भइसकेकोहरूले पञ्चशीलको शील लिएर पञ्चशीलको बुद्धको शरणमा, त्रिरत्नको शरणमा नगएसम्म तपाईँ के हुन्छ भने उपासका उपासिका भन्ने नाम पाउँदैन। बुद्धको सिद्धान्तमा के छ भने उहाँको चार प्रकारको के भन्छ रिटिन्यू भनेर, खोर भनेर भन्छ, त्यो यो शिष्यहरू छन्, भिक्षु भिक्षुनीहरू हुन्छ, त्यहाँदेखि उपासका उपासिकाहरू हुन्छ। त्यो जबसम्म बुद्धको त्रिरत्नको शरणमा जाँदैन तबसम्म हामीलाई उपासका उपासिका घर गृहस्थी हो भन्ने उपासका उपासिका भन्ने नाम प्राप्त हुँदैन। त्यसकारणले बुद्धको त्रिरत्नको शरणमा गइसकेपछि बल्ल उपासका उपासिका भनेर नाम प्राप्त गर्छ। त्यो भनेको बुद्धको मेन शिष्य भइरहेको, त्यो भित्र प्रवेश गरिरहेको त्रिरत्न शरणगमन भनेको बुद्ध धर्ममा प्रवेश हुनेको द्वार जस्तो हो, ढोका जस्तो हो। हामीले पहिलो बुद्ध धर्मको भित्र अन्तर्गत के रहेछ भन्ने, के शिक्षा रहेछ भन्ने त्यो थाहा पाउनको लागि, मूल भित्र जानुको लागि द्वार ढोका भनेकै त्रिरत्नको शरणमा जानु हो, शरणगमनको शील लिनु हो। त्यो शरणगमनको शील लिइसकेपछि हामीले सामान्यतया पनि पाँच प्रकारको चाहिँ नियम पालना गर्नुपर्छ। त्यो कुनै पनि बन्धनमा राख्ने, कसैले बन्धनमा राख्नको लागि त्यसो गर्नुभएको होइन। त्यो भनेको तपाईँ हामीलाई सभ्य बनाउनको लागि, सभ्य मानव बनाउनको लागि, राम्रो मानव बनाउनको लागि हो। त्यसमा सबैभन्दा पहिला के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला प्राणी हिंसा गर्ने त्याग्नुपर्छ। किनभने अहिंसा, हामीले के भन्छ, अहिंसा सबैको परहित गर्नेहरू, अरूको हिंसा गर्नु हुँदैन, अरूको हत्या गर्नु हुँदैन। हिंसा भन्ने बित्तिकै हत्या गर्ने मात्रै होइन, बुझिँदैन। मान्छेले नराम्रो गर्नु, दुःख दिनु पनि हिंसाको अन्तर्गत पर्छ, त्यसमा अन्तर्गत पर्छ। तर प्राणी हत्या गर्नु त्योहरू कहिले पनि गर्नु हुँदैन। एउटा पहिलो शील भनेको त्यो हो। किन भन्दाखेरि प्राणी हत्या किन गर्नु हुँदैन भन्दाखेरि तपाईँ हामीले एकचोटि विचार गर्नुभयो भने सबै सम्पूर्ण प्राय जस्तो धर्मले भनिन्छ कि पूर्वजन्म र पुनर्जन्मको कुरा गर्छ। बुद्ध धर्ममा पनि यही छ। हामीले जन्म लिएको भनेको यो पहिलोचोटिको जन्म होइन हाम्रो, र यदि हामीले धर्म गरेको छैन भने यो अन्तिम जन्म पनि होइन। त्यस कारणले गर्दाखेरि हामीले यस्तो जन्म त कैयौँ जन्म लिइसकेको छ, धेरै जन्म लिइसकेको छ। त्यति जन्म पहिला पहिलादेखि जन्म लिँदाखेरि पहिला जतिचोटि जन्म लियौँ हामीले, त्यतिले त अहिलेको बुवा आमाको कोखबाट त जन्म लिएको त होइन। हामीले एकचोटि विचार गर्नुहोस् त, जति पनि हामीले पहिले पूर्व जन्ममा जन्म लियौँ के पहिला अहिलेकै बुवा आमाको कोखबाट जन्म लिएको होइन त? होइन, त्यो त होइन। भनेपछि जन्म त लिएको छ, तर कसै न कोहीबाट लिएको छ। तर पूर्व जन्मको हाम्रो बुवा आमा सायद मानवमै होला, सायद अरू पशुपन्छीमा होला, केही न केहीमा त छ। त्यस कारणले गर्दाखेरि अहिले जुन हामीले धर्म गर्ने हामीले एउटा मौका पाएको छ, अवसर पाएको छ, यतिखेर गर्दाखेरि हामीले पहिलेको बुवा आमाले पनि अहिलेको जति बुवा आमाले दुःख गरेर हुर्काएको थियो त्यतिको दुःख त पहिलेको पूर्वको जन्मको बुबा आमाले पनि गरेको थियो नि। त्यस कारणले गर्दा किन अहिलेको जन्मको बुबा आमालाई मात्रै हामीले ध्यान दिन्छौँ? त्यो पनि त कुनै न कुनै जन्मको बुवा आमा हो नि त। त्यस कारणले गर्दा त्यो हाम्रो पहिलो पूर्व जन्मको बुवा आमालाई हामीले दया माया गरेर उसलाई राम्रो गर्नुपर्नेमा, दया करुणा गर्नुपर्नेमा हिंसा हामी कसरी गर्न सक्छौँ? हामीलाई सानो चिज एउटा काँडाले घोचेको, घामले पोलेको सहन सक्दैन भने अरू चिजमा हामीले हतियार कसरी प्रयोग गर्न सक्छौँ? त्यस कारणले त्यो चिज गर्नु हुँदैन। सबभन्दा पहिला हिंसा गर्नु हुँदैन भनेर शरीरबाट गर्ने हिंसा गर्नु हुँदैन।
हिंसा गर्नु हुँदैन भन्दाखेरि पहिले एउटा पहिला बनारसमै हुँदाखेरि भगवान बुद्ध हुने बेलामा त्यतिखेर के थियो भने त्यतिखेर बुद्धको चेलाहरूमा कतायना भन्ने उहाँले चाहिँ धर्मदेशना दिँदै जानुहुन्थ्यो यो मगधमा। त्यसरी जाँदाखेरि एक ठाउँमा पुग्यो, भगवान बुद्धको धर्मप्रति एकजना एउटा प्रभाव पर्यो, बुद्धको धर्मप्रति ऊ प्रभाव पर्यो। तर उसको जीविका कसरी चलाउँथ्यो भने ऊ मासु व्यापार गर्थ्यो। ऊ सधैँ उसले के गर्थ्यो भने कसाईको रूपमा उसले प्राणी हत्या गर्थ्यो र मासु बेचेर उसको जीविका चलाउँथ्यो, परिवार पालन पोषण गर्थ्यो। त्यसरी गरे। त्यो गर्दाखेरि उसलाई के अब कसरी गर्ने, उसको जीविका चलाउने उसको पेसा भनेकै त्यो मानव प्राणी हत्या गर्नु। अब उसले कसरी गर्ने त भन्दाखेरि कतायनाले उसलाई उपदेश एउटा दियो, ठिक छ तिमी एउटा सिल लिऊ न भनेर। के सिल लिनु भन्दाखेरि प्राणी हत्या गर्दिनँ भनेर सिल लिनु नै भन्दाखेरि उसलाई के भयो भने मैले त आजसम्म म यो ठाउँमा छु, मेरो छोराछोरी पालन पोषण यति भएकै मैले यो मासु बेचेर हो, मैले यो कसरी चाहिँ मैले छोड्नु भन्दाखेरि ठिक छ तिमी के गर्नु पर्दैन, राति पनि तिमीले राति पनि प्राणी हत्या गर्छौ भन्दाखेरि गर्दैन, राति त म 5-6 बजेपछि त मासु दोकान बन्द गरेर म आउँछु भनेर। त्यतिन्जेलसम्म 5-6 बजेदेखि तिमी बिहानसम्मको लागि भए पनि तिमी प्राणी हत्या गर्दैन भनेर सिल लिऊ न भने। मैले गर्दै त गर्दैन, किन सिल लिनु पर्यो? उसलाई के भने के लागेको थियो भने मैले प्राणी हत्या त गर्दैन राति भने, तर राति प्राणी हत्या नगरेको मात्रै होइन, तिमी सिल लिऊ न भनेर भन्यो। त्यहाँदेखि उसले राति साँझ 5 बजेदेखि बिहान म 6-7 बजेसम्म चाहिँ म कहिले पनि प्राणी हत्या गर्दिनँ भनेर सिल लियो। सिल लिइसकेपछि पछि ऊ मर्यो। मरेर गइसकेपछि उसले प्राणी हत्या गरेको कारणले गर्दा, उसले पेसै त्यो गरेको कारणले गर्दा ऊ नरकमा जन्म लियो। तर जन्म लिँदाखेरि ऊ जब दिउँसो हुन्थ्यो उसलाई असह्य पीडा हुन्थ्यो, किनभने उसले हत्या गरेको थियो। त्यस कारणले गर्दा दिउँसो जब दिन हुन्थ्यो विभिन्न प्रकारको पशु पन्छीहरू आउँथ्यो, कुकुरको रूपमा आउँथ्यो, त्यसको आफ्नो मासुहरू लुच्ने, तान्ने, चिखर्ने गर्थ्यो, टोक्ने त्यसो गर्थ्यो। असह्य पीडा हुन्थ्यो दिउँसो हुँदाखेरि। जब बेलुका हुँदै गयो जिउमा शान्ति हुँदै जान्थ्यो। त्यही जसले त्यो उसलाई टोक्न आउने जुन त्यो पशु पन्छीहरू थियो त्यो नै उसलाई स्वर्गको परी जस्तो भएर आउने, उसलाई पूजा गर्न आउँथ्यो। किन भन्दाखेरि उसले के गरेको थियो, दिउँसो दिउँसो उसले प्राणी हत्या गर्थ्यो, बेलुका बेलुका उसले प्राणी हत्या त्यागेको उसले शील पालन गरेको थियो। त्यो शील पालन गरेको कारण जब बेलुका हुँदै गयो उसलाई त्यो जुन दिउँसोको त्यो उयोहरूले पशुहरू नै परीको रूपमा आएर उसलाई पूजा गर्थ्यो, भोग गर्ने मिठा मिठा खानाहरू ल्याएर दिन्थ्यो। त्यस कारणले प्राणी हत्या त्यागेर शील पालन गर्नु मात्रै पनि एउटा कसैले पनि त्यति गर्नुको पनि त्यतिको महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि प्राणी हत्यालाई त्यागेर हामीले प्राणी अरूको हित गर्न सक्नुपर्छ। त्यो एउटा पहिलो शील हो। दोस्रोमा अनि कहिले पनि हामीले अरू लोभ कम गर्नुपर्छ। अरूको धन दौलतमाथि हामीले कहिले पनि हाम्रो त्यो नजर लगाउनु हुँदैन, लोभ गर्नु हुँदैन। लोभ कहिले पनि गर्नु हुँदैन। लोभले कहिले पनि पुग्दैन हामीलाई, जति भए पनि हामीले पुग्दैन। योभन्दा 20-25 वर्ष अगाडिको रियल घटना तपाईँहरूले सुन्नुभएको छ कि छैन? चाइनामा घटेको घटना भन्छ है त, यो मैले पनि सुनेको घटना, 20-25 वर्ष अगाडिको कुरा। त्यहाँ एकजना थियो रे, त्यो पुरुष, त्यो मान्छे कस्तो थियो रे भन्दा एकदमै धनी, धनी कम्पनीको मालिक। उसको यति राम्रो कम्पनी थियो अरे कि यति चलेको कम्पनी अरे, एउटा कम्पनी चल्यो, त्यहाँदेखि त राम्रो लाग्यो, ओहो लोभ लाग्यो मान्छे त हो। एउटा कम्पनी चलेपछि अर्को ठाउँमा पनि उसले त्यसको शाखा खोल्यो, त्यो पनि राम्रो चल्यो, अर्को ठाउँमा पनि शाखा खोल्यो। गर्दा गर्दाखेरि 3-4 ठाउँमा त शाखाहरू नै भएछ। त्यति भइसकेपछि एउटा कम्पनी नै उसको 5-6 ठाउँमा कम्पनी भइसकेपछि त्यो कम्पनीको मालिक कस्तो हुन्छ? खाना खान पाएन अरे। उसको ड्राइभर हुन्छ नि, ड्राइभरलाई मालिक त खाना खान पाएन पाएन, ड्राइभर उसको ड्राइभरले पनि समयमा खाना खान पाउँदैन अरे। कतिखेर कम्पनीमा हिँड भन्छ, राति सुत्दा सुत्दै लु यो कम्पनीमा हिँड भन्छ, उठाउँछ, गाडी चलाऊ भन्छ, हिँड्छ। आज मिटिङ छ, मिटिङमा जाउँ भन्छ, गाडी चलाउँछ, हिँड्छ। खाना समयमा खान पाउँदैन। त्यो गर्दा गर्दा यो कम्पनीमा जाँदा जाँदा के भएछ, खाना समयमा छैन, जिउमा रेस्ट छैन, बिमारी भएछ, क्यान्सर बिमारी भएछ। त्यतिखेर त्योभन्दा अगाडि त्यो उसलाई के भएको रहेछ भने, उसलाई के त्यो उसलाई के भएको रहेछ भने ऊ त्यो जुन ड्राइभरलाई के मनमा के लागेको रहेछ, मैले कस्तो खालको जन्म लिएँ, कहिले राम्ररी सुत्न पाउँदैन, कहिले राम्ररी खान पाउँदैन, अर्को गाडी चलाउँदा चलाउँदै मेरो जिन्दगी बित्यो, कस्तो खालको जिन्दगी लिएँ भने दुःख हुन्थ्यो अरे मनमा, त्यो दुःख हुन्थ्यो अरे। तर पनि आफ्नो काम हो, कर्म हो, त्यसरी जाँदै जाँदै गर्दाखेरि एक दिन त्यो मालिक त्यसरी नै गरेर क्यान्सर लागेर मरेछ, मऱ्यो। अनि त्यो घर परिवारमा शोक मानेर एक वर्षसम्म शोक मान्यो। एक वर्षसम्म शोक मानिसकेपछि अर्को साल एक महिना बितिसकेपछि त्यो मालिकको कम्पनीको जुन श्रीमती थियो त्यही ड्राइभरसँग बिहा गरेछ। अनि त्यहाँदेखि त्यतिखेर त्यो ड्राइभरलाई लागेछ, पहिले त मलाई लागेको थियो कि मैले कस्तो जुनी लियो, मैले खाना समेत सुत्न समेत नपाएर चाहिँ मालिकको पछि कुद्नुपर्ने भनेर भनेको त त्यो होइन रहेछ, यो मालिक त ऊ मालिक होइन रहेछ, मेरो नोकर रहेछ कि मेरो लागि यतिको कम्पनी बनाएर राख्यो, मेरो लागि यतिको धन कमाएर राख्यो भनेर हो। त्यसले गर्दाखेरि त्यसले किन भन्दाखेरि लोभले गर्दाखेरि त्यतिसम्म आफ्नो ज्यान गुमाउनु पर्यो नि त। त्यसले गर्दाखेरि लोभ कहिले पनि धनमा लोभ गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो लोभ नगरेको मात्रै होइन कि पुण्य सञ्चय गर्न दान दिन सक्नुपर्छ। दान दिन सक्नु भनेको पछिल्लो जुनीको लागि पनि अहिले आफूले रोपेर राखेको। त्यस कारणले गर्दाखेरि चोरी गर्नु हुँदैन, चोरी गर्नुको सट्टामा दान दिन सक्नुपर्छ। त्यो दोस्रो शील हो। प्राणी हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन। तेस्रोमा पुग्दाखेरि के भन्दाखेरि झुटो बोल्नु हुँदैन। झुटो बोल्नु हुँदैन। झुटो बोल्ने भनेको कसैलाई फसाउनको लागि कुनै या त रिसले मान्छेले हुन्छ या त लोभले हामीले मान्छेले झुटो आरोप लगाउँछ, झुटो कुराहरू गर्छौँ। त्यो कारणले कहिले पनि झुटो बोल्नु हुँदैन भने झुटो बोल्यो भने हाम्रो वचनको पावर शक्ति घट्दै जान्छ, वचनको शक्ति घट्दै जान्छ। कोही कोही मान्छेले भन्ने बित्तिकै हुन्छ नि, यो हुन्छ भन्ने बित्तिकै हुने, मन्त्र जप गर्यो फुक्यो अलिकति गर्दै हुने, कसैको नहुने किन हुन्छ भने उसको मनको वचनको शक्ति भनेको हीन हुँदै जान्छ झुटो बोलेको छ भने। कसैले समाजमा पनि जसले झुटो बोल्छ त्यसको विश्वासै गर्दैन नि। विश्वास नगर्नु भनेको उसको वचनको शक्ति हीन भएको हो नि। त्यस कारण झुटो बोल्नु हुँदैन। तेस्रो कुरा। चौथो कुरा भनेको के हो भन्दाखेरि व्यभिचार भनेर भन्छ, परस्त्री गमन, पुरुष परपुरुष गमन, त्यो हुनु हुँदैन। त्यसले के हुन्छ भन्दाखेरि हाम्रो समाजमा नकारात्मक त्योहरू हुन्छ। त्यसै कारण चौथो शील भनेको त्यो हो, परस्त्री गमन गर्नु, परपुरुष गमन गर्नु, त्यो चौथो शील हो, त्यो गर्नु हुँदैन भन्छ। शील पालन गर्नु। पाँचौँ शील भनेको मादक पदार्थ सेवन गर्नु। मादक पदार्थ सेवन गर्नु हुँदैन भनेर। किन मादक पदार्थ सेवन गर्नु हुँदैन भने हामीले सबैले थाहा छ, मान्छेले अघि पनि मैले भने मान्छेको शरीरभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि मान्छेको मन हो। मान्छेको शरीरभन्दा महत्त्वपूर्ण मन हो। त्यो मनलाई नराम्रो बनाउने, व्याकुल बनाउने केले गर्छ त भन्दाखेरि त्यो मादक पदार्थले गर्छ। जब मादक पदार्थ सेवन नगरुन्जेलसम्म आफ्नो दाजुभाइ, दिदीबहिनी, बाबा आमा सबै चिन्छ, साथीभाइ चिन्छ भने जब त्यो सेवन गरिसकेपछि उसले बाबाआमा चिन्दैन, छोराछोरी चिन्दैन, दाजुभाइ चिन्दैन। त्यसले के भन्छ मान्छेलाई, मनलाई, हाम्रो जुन चाहिने मन हो, बुद्ध हुने गुण हुने मन हो, त्यो मनलाई हामीलाई त्यसलाई असर पार्छ। त्यस कारणले गर्दाखेरि मादक पदार्थ सेवन गर्नु हुँदैन। मान्छे जति शरीर राम्रो भए तापनि, ज्ञान गुणले पूर्ण भए तापनि मन राम्रो छैन भने हामी त्यो मान्छेलाई के भन्छौँ भने मान्छे त धनी छ, मान्छे त ज्ञानी छ, तर पनि मन राम्रो छैन भन्छ नि। मन राम्रो छैन भन्ने बित्तिकै मान्छे राम्रो हुनु र नराम्रो हुनुमा केले इङ्गित गर्दो रहेछ भन्दाखेरि मनले गर्दो रहेछ नि त। त्यो मनले नराम्रो गर्ने केले गर्छ त भने मादक पदार्थले गर्छ। त्यस कारणले गर्दाखेरि मादक पदार्थ सेवन गर्नु हुँदैन भनेर भन्छ। त्यो पाँचवटा शील है पञ्चशील भनेर भन्छ। त्यो पञ्चशीलको चाहिँ पालना गर्न सक्नुभयो भने बल्ल हामी रियल ओरिजिनल बुद्धिस्ट हुन्छौँ, हामी बुद्धको चेला हुन्छौँ। हामीले गरेको पुण्य बल्ल पुण्यको सुरुवात हुन्छ, धर्ममा प्रवेश गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई तपाईँहरूले ध्यान दिनुहोला। तपाईँहरू गुरु हुनुहुन्छ, गुरुबाट बेला बेलामा प्रवचन सुनेर यहाँ कसरी गर्नुपर्दो रहेछ भन्ने तपाईँहरूले त्यो गर्दै जानुहोला। आज तपाईँहरूले ढिलो भएको कतिलाई टाढा जानु परेको पनि होला, घुँडा दुखेको होला, त्यस कारणले गर्दा म धेरै भन्न चाहेन, यतिकै म यो बिट मार्छु आजको लागि। तपाईँहरूले मेन कुरा भनेको चाहिँ त्रिरत्नको शरण, बिहान बेलुका जतिखेर पनि बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर त्यो गर्नुहोस्। लामालाई क्याप्सुन छियो, सङ्घेलाई क्याप्सुन छियो, छेलाई क्याप्सुन छियो, गेदुनले क्याप्सुन छियो भनेर हो त्यो गरेर सबै बिहान बेलुका सधैँ त्यति मात्रै गर्न सक्यो भने पनि आफूले गरेको शरीर वचन चित्तद्वारा गरेको अकुशल कर्महरू त्यसलाई न्यूनीकरण हुँदै शुद्धिकरण हुँदै शोधन हुँदै जान्छ र पुण्य वृद्धि हुँदै जान्छ। र आज यहाँ आएर मलाई पनि केही शब्द बोल्नेको एउटा अवसर दिनुभयो, त्यसमा यो गुम्बा गुरुजनहरू र तपाईँहरू यो गुम्बाको समितिहरू होला, तपाईँहरू यहाँ टाढा टाढादेखि यहाँ यसमा उपस्थित हुनुभएको सम्पूर्णलाई, तपाईँको सम्पूर्णलाई सधैँ फलिफाप होस्, तपाईँको जिउमा सधैँ तपाईँहरूको जीवनमा दुःख विघ्न बाधाहरू कहिले पनि नआओस् र यो मात्रै नभएर सम्पूर्ण प्राणीहरू कहिले पनि दुःखी नहोस्, सधैँ भगवान बुद्धको आशीर्वाद लाभ होस् र हामी सधैँ भगवान बुद्धको मार्गमा सही तरिकाले जान सकोस् भन्ने कामना गर्दै म आजको शब्दलाई यतिमै बिट मार्छु। धन्यवाद।